मिनाजीसँग सिँगौरी खेल्न जाने उपमेयर भए चाहिँ जनताको काम गर्ने कि त्यहाँ सिँगौरी खेल्ने? अब उपमेयर साहबको अहिलेको चर्तीकला हेर्दा, उहाँको गतिविधि हेर्दा उहाँमा पोलिटिकल म्याचुरिटी कम छ कि जस्तो लाग्यो। समाजमा मुख देखाएर हिँड्न नालायक बनाइदिन्छन्, सामाजिक सञ्जालमा हुँदै नभएका कुरा गर्छन्। अब मैले कतिजनालाई पक्राउनु भन्नु त, कतिको चाहिँ मुख थुन्नु के? राजनीति गरेपछि बुद्ध चेतना पनि हुनुपर्छ, सहन सक्नुपर्छ। मेयर साहबलाई के के भनेका छन्, हर्के, हवलदार, के के नक्कली माओवादी, ल त्यो मिडियालाई उहाँले केस गर्न सक्नुहुन्थ्यो कि हुन्न थियो? उहाँले चाहेको भए हिमाल मिडिया विरुद्ध फिराद दायर गर्न सक्नुहुन्थ्यो अथवा सञ्चिता धमलाकै विषयमा एक्सन लिन सक्नुहुन्थ्यो। त्यस्ता कति केस छन्, उहाँले उहाँको एउटै स्ट्याटसबाट 20 जना पक्राउन सकिन्छ। स्ट्याटस मुनि त जथाभावी लेखिरहेको हुन्छन्, 20 जना, 50 जना, 100 जना एउटा स्ट्याटसबाट पक्राउ पर्छन्। अब राजनीति गर्ने मान्छेको के हुन्छ भने लक्ष्य छ हिमाल चढ्ने, अनि बिचमा अल्मलिएर हुन्छ। मिनाजीसँग सिँगौरी खेल्न जाने उपमेयर भए मान्छे जनताको काम गर्ने कि त्यहाँ सिँगौरी खेल्ने? उहाँले त फोन गरेर बहिनी यो अलि स्वाभाविक भएर अब अलि धान तर्साएको भयो भने केही हुँदैन थियो कि म जाउँ हाल्नु पर्यो उजुरी भन्दै अब हटाइहाल्नुहुन्थ्यो। अब त्यो त्यत्रो ठुलो कुरो पनि भएन, वित्यासै गरेको पनि होइन। यहाँ चोर डाका फटा लफङ्गा लुच्चा भनेर के के भनिरहेको हुन्छन् मान्छेले, होइन, हुँदै नभएको अभियोग लगाएको हुन्छन्। अब उपमेयर साहबको अहिलेको चर्तीकला हेर्दा, उहाँको गतिविधि हेर्दा उहाँमा पोलिटिकल म्याचुरिटी कम छ कि जस्तो लाग्यो।